कालापानी-लिपुलेक अतिक्रमण हुँदा नेपाली विरोध गरेपछि भारतले पठायो नेपालीलाई यस्तो सन्देश। नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेक अतिक्रमण गरेर नक्सा जारी गरेको भारतीय पक्ष वार्तामा बस्न तयार भएको सन्देश पठाएको छ। 60,000 हेक्टर भन्दा ठूलो नेपाली भूमि हडपेको भारतीय पक्षले विदेश मन्त्रालय मार्फत आफूहरू वार्तामा बस्न तयार रहेको जानकारी नेपाललाई दिएको हो। सोमबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बोल्दै भूमि सुधार मन्त्री पद्मा अर्यालले यसबारे जानकारी दिएका हुन्। लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको हो भन्ने कुरामा नेपाल एकमत छ। कानुनी हिसाबले वैधानिक बनाएर अगाडि बढाउन राष्ट्रिय एकताको ऊर्जा दिएको छ, उनले भनिन्। यही ऊर्जासहित सरकारले भारतसँग वार्ताका लागि पहल सुरु गरेको छ। भारतबाट सकारात्मक सन्देश पनि प्राप्त भएका छन्। मन्त्री अर्यालले अहिलेसम्म परराष्ट्र मन्त्रालयको सचिवालय स्तरीय संयन्त्रको काम गरेको पनि जानकारी दिइन्। भारतको विदेश मन्त्रालयका सचिव विजय गोखलेबाट यसबारेमा छलफल गरौँ भन्ने जानकारी दिएका छन्। उनले भनिन्, सरकारले भारतीय पक्षसँग यसबारे संवाद अघि बढाउने काम थालिएको छ। मन्त्री अर्यालले बैठकमा बोल्दै विक्रम सम्वत 2025 सालभन्दा पूर्व भारतकै सहयोगमा बनेका नक्सामा यी तिनै भूभाग नेपालतर्फ नै रहेको जानकारी दिएकी छन्। सन् 1827देखि 1856सम्मका भारतले नै बनाएका नक्सा समेत कालापानी र लिपुलेक समावेश गरेको तथ्य छन्। उनले भनिन्, सन् 1865मा भारतकै तर्फबाट प्रकाशित भएको थियो। कालापानी भारतले नै आफ्नो तर्फ पारेर नक्सा प्रकाशित गरेको हो। यो विवाद अझै साधारण समाधान हुन नसकेको हो। अझै पनि भारत प्रष्ट हुन नसकेको हो। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालका हुन् भन्ने कुरामा कुनै शङ्का नरहेको उनले बताइन्। लिम्पियाधुराबाट बग्ने काली नदी नै सिमाना हो। नक्कली नक्सा बनाएर कालापानी भारतमा गाभ्ने प्रयास भएको हो, अर्यालले थपिन्। हामीलाई एक इन्च पनि विदेशी भूमि चाहिँदैन, हाम्रो भूमि पनि दिँदैनौँ।